Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी वाचमा स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। विशेष गरी एबीसी वाचमा आज हामी यस्तो विषय उठान गर्दैछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण र भारत भ्रमण सँगसँगै यो भ्रमण राजनीतिक रूपमा अर्थपूर्ण छ या आर्थिक रूपमा अर्थपूर्ण छ भन्ने विषयमा आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग तीनजना अतिथि आइसक्नु भएको छ। म उहाँहरूलाई कार्यक्रममा आज स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ यतिखेर नेकपा एमालेका नेता हुनुहुन्छ पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ अर्जुन प्रसाद जोशी र चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ कमलेश कुमार अग्रवाल। म आजको कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चापागाईजी।
हजुर, धन्यवाद।
म आनन्द सरबाट सोध्न चाहन्छु, अहिले जुन प्रधानमन्त्रीको जुन भारत भ्रमण विशेष गरी पुराना सम्झौताहरूलाई कार्यान्वयन गर्ने, नयाँ सम्झौता नगर्ने भनेर जुन आफ्नो स्पष्ट कुरा राखिसक्नु भएको छ, अब साँच्चीकै प्रधानमन्त्रीले भने जस्तो अबको यो भारत भ्रमण अब हामीले नेपालीहरूले सोचे जस्तो अर्थपूर्ण रूपमा सफल हुन्छ?
मूल विषय पुराना के अरे नयाँ सम्झौता नगर्ने, पुरानालाई कार्यान्वयन गर्ने भन्ने विषय छ। यो विषय पनि अत्यन्त जटिल र महत्त्वपूर्ण छ, किन नेपाल भारतको सम्बन्ध भनेको बहुआयामिक छ। तपाईँ विभिन्न कोणबाट हेर्न सक्नुहुन्छ। नेपालको सम्बन्धलाई धार्मिक, सांस्कृतिक र ऐतिहासिक ढङ्गले व्याख्या गर्न सकिने भयो। नेपाल र भारतको सम्बन्धलाई 1900 अथवा सुगौली सन्धि र 1950को सम्झौतासँग हेरेर गाँस्न सकिने भयो। नेपाल र भारतको सम्बन्धलाई नेपालको सार्वभौमिकता, अखण्डता र सामाजिक सद्भावसँग गाँसेर हेर्न सकिने भयो। नेपालको र भारतको सम्बन्धलाई आर्थिक विकास र भौतिक विकाससँग पनि दाँजेर हेर्न सकिने भयो र त्यसै गरी नेपालको सम्बन्धलाई सिमानासँग पनि दाँजेर हेर्न सकिने भयो। जलस्रोतको सन्धि र तल्लो तटीय लाभको सन्धि सम्झौतासँग दाँजेर हेर्न सकिने भयो। त्यसै गरी डुबानलाई पनि दाँजेर हेर्न सक्ने भयो। र अल्टिमेटली तपाईँले भने जस्तै यो भ्रमण राजनीतिक र आर्थिक दुईटै ढङ्गको उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण राजनीतिकलाई पन्छाएर नेपाल र भारत सम्बन्ध आर्थिक कुरालाई मात्रै हामीले मूल जोड दिएर हुँदैन, किनभने हामी नेपाल र भारतको सम्बन्ध भौगोलिकताको हिसाबले, जियोपोलिटिकल को हिसाबले, आर्थिक विकासको हिसाबले र उद्योग वाणिज्य र व्यापारसँग सम्बन्धित विषयले पनि हेर्ने हो भने अत्यन्त बहुआयामिक छ। र त्यसमा पनि हामी बेला बेलामा कहिलेकाहीँ भारतले अलिकति रिसाउने बित्तिकै नाकाबन्दी पनि भोग्नुपर्ने हाम्रो स्थिति छ। त्यसले गर्दाखेरि यो परिप्रेक्ष्यमा केपी ओली हिजो प्रधानमन्त्री हुँदाखेरि भारत जाँदाखेरि एउटा कन्टेस्ट थियो। त्यो कन्टेस्ट भनेको भूकम्प थियो, पुनर्निर्माणको चुनौती थियो र नाकाबन्दीको धङधङ्गी पनि थियो। त्यो कन्टेस्टमा जानुभएको थियो भने अहिले प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदाखेरि नेपालमा दुई तिहाई मत प्राप्त, सदनमा दुई तिहाई मत प्राप्त गरेर निर्वाचित भएको प्रधानमन्त्रीको हैसियतले भारतको भ्रमण गर्दै हुनुहुन्छ।
अहिले प्रधानमन्त्री संसदमा नै शक्तिशाली हुनुहुन्छ, धेरै मत पाउनु भएको छ। अहिलेको प्रधानमन्त्रीलाई भारतले हेर्ने नजर कस्तो होला?
अब मैले भन्दैछु, त्यसो भएको कारणले गर्दाखेरि मैले के देखेको छु भने मैले हेर्दै थिएँ भारतीय अखबारहरूको समाचार सुन्दै थिएँ। ती अखबारहरूमा भारतका नागरिक समाज, व्यावसायिक मान्छेहरू, त्यसपछि राजनीतिक मान्छेहरूले भनेका छन्, नेपाल र भारतको सम्बन्धलाई, नेपालको सार्वभौमिकतालाई र नेपालको स्वतन्त्रतालाई कदर गरेर जानुपर्छ मोदी सरकारले। नेपालको आन्तरिक मामलालाई हस्तक्षेप गरिनु हुँदैन। विगतमा नाकाबन्दीको पीडा नेपाली जनताले भोगेका छन्, त्यो घाउलाई कोट्याउने गरी अगाडि बढ्नु हुँदैन। र अहिलेको 21औँ शताब्दीको सम्बन्ध नेपालले कोसँग कस्तो सम्बन्ध राख्छ त्यसमा बाँधेर हेर्नु हुँदैन। र सार्क स्तरको जुन सम्बन्ध छ त्यसलाई कसरी मोबिलाइज गर्ने, कसरी भाइटलाइज गर्ने ढङ्गले हेरिनुपर्छ। त्यसकारण भारत सरकारले नेपाल सरकारको प्रधानमन्त्री आइरहेको बेलामा यो भ्रमणलाई अत्यन्त फलदायी बनाउन लागि विगतका पुराना कुराहरू बिर्सेर नयाँ ढङ्गले अगाडि कसरी बढ्न सकिन्छ र 21औँ शताब्दी अनुकूल हुनुपर्छ भनेर भारतीय मिडियाहरूले भनिरहेको अहिलेको सन्दर्भमा। त्यसकारण विगतको भन्दा यो भारत भ्रमण चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। मैले अर्को कुरा सम्झाउँछु, 2015 सालमा बीपी कोइरालाले जस्तै दुई तिहाई बहुमत प्राप्त गर्नुभएको थियो, भारत भ्रमण गर्नुभएको थियो। ठ्याक्कै त्योभन्दा पछि अहिले केपी ओलीले सदनमा दुई तिहाई बहुमत प्राप्त गरेर चाहिँ भारतको भ्रमण गर्दै हुनुहुन्छ।
त्यसले गर्दा 2015 सालको राजनीतिक कन्टेस्ट र आर्थिक कन्टेस्ट र अहिलेको 74 सालको राजनीतिक कन्टेस्ट र आर्थिक कन्टेस्ट फरक भएको छ। वैचारिक ढङ्गले पनि 2015 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो, अहिले संयुक्त वामपन्थी गठबन्धनको सरकार छ। त्यसो भएको कारणले गर्दा दुवै पक्ष, भारतीय पक्ष पनि यो भ्रमणलाई फलदायी बनाउनलाई चाहिँ संवेदनशील छ भन्ने मैले ठानेको छु। र नेपाल पक्ष त स्वाभाविक रूपमा आफ्नो हक स्थापित गर्नको लागि हिजो संयुक्त वामपन्थी गठबन्धनले साझा घोषणापत्र गरेर भारतको सन्दर्भमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ। त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने गरी चाहिँ यो जुन भ्रमण भएको छ, त्यस कारण विगतको भन्दा अत्यन्त नयाँ ढङ्गले, अत्यन्त प्रभावकारी ढङ्गले र दुई देशको बिचको सम्बन्धले एउटा नयाँ गति लिन सक्ने ठम्याइको साथ यो भ्रमण भएको छ। आशा गर्छु, उठाउन चाहन्छु, भारतका प्रधानमन्त्री र राष्ट्रपति आउँदाखेरि हाम्रा प्रधानमन्त्री र राष्ट्रपति स्वागत गरेर जाने प्रचलन छ। यसपटक मैले आशा गर्छु र आह्वान पनि गर्छु यो एबिसी टेलिभिजन हेरिरहेकोले, बङ्गलादेशको प्रधानमन्त्री जाँदा स्वयं मोदीजी एयरपोर्टमा गएर स्वागत गर्नुभएको छ। अहिले मोदीजीले नेपाल र भारतको सम्बन्ध अझ सुदृढ गहिरो र भरपर्दो विश्वासिलो बनाउने हो भनेदेखि उहाँ एयरपोर्टमा आएर चाहिँ स्वागत गरेर लिएर जानुपर्छ।
उहाँ आफै एयरपोर्टमा आउनु पर्यो, उहाँ आफै एयरपोर्टमा आउनु पर्यो।
त्यसपछि नेपाली जनताको सद्भाव जसरी सदनमा उहाँले बोलेर हामीले तालिम पिटेका थियौँ, हामीले त्यति बेलका मान्य सदस्य सांसदहरू हौँ। अहिले पनि त्यही एउटा चाहिँ हिजोको नाकाबन्दीको कुरा पनि नेपाली जनताले बिर्सिन्छ र नयाँ ढङ्गले नयाँ गतिले अगाडि जान र नेपाली जनताले चाहेको आर्थिक समृद्धि र मुलुकको राष्ट्रिय अखण्डताको एउटा चाहिँ बलियो बनाउने जुन सपना छ, त्यो सपनालाई सहयोग पनि गरी भारतले चाहिँ यो भ्रमणलाई लिने छ र त्यही अनुसार चाहिँ नेपाली जनताको अपेक्षा पुरा गर्ने गरी प्रधानमन्त्री यसको नेतृत्व गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
म हाम्रो अर्जुन प्रसाद जोशी सरसँग जान चाहन्छु। उहाँले भने जस्तै जुन संसदमा 2/3 मत पाउनु भएको छ, शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ यतिखेर, यो भ्रमण तपाईँहरूले कसरी लिनु भएको छ? यो उहाँको भ्रमणलाई यो औपचारिकतामा मात्रै सीमित हुन्छ कि अथवा हामीले पनि केही लाभ प्राप्त गर्न सक्छौँ?
म त आनजीको कुरामा अझ बढी थप्छु। 2/3 मात्रै होइन, यो त 3/4 करिब समर्थन प्राप्त सरकारको नेतृत्व गरेर प्रधानमन्त्री जाँदै हुनुहुन्छ। सम्भवतः नेपालको इतिहासमा यति शक्तिका साथ, यति जनमतका साथ कुनै प्रधानमन्त्री भारतको भ्रमणमा जानुभएको छ। त्यसैले स्वाभाविक रूपमा आनजी जस्ता धेरै मान्छेहरूले अपेक्षा गरेको अवस्था हो। किन मुलुक अहिले जुन खालको चाहिँ हामी भारतसँगको सम्बन्धका कारणले, हाम्रो आफ्नै कारणले केही जटिलताहरू चाहिँ थपिएका छन्, ती सबै कुराहरूको चाहिँ समाधान हुनेछ र नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिनेछ र त्योभन्दा बढी नेपालले समृद्धिका बाटोहरू नयाँ पहिलाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर आनजीले भनेको एउटा कुरामा म के जोड्न चाहन्छु भने स्वागत गर्नका लागि मोदीजी आउने कुराका लागि उहाँले अपेक्षा गर्नुभयो। मलाई लाग्छ त्यो ठुलो कुरा होइन, किनभने प्रधानमन्त्री नहुँदै मोदीजीले प्रधानमन्त्री सरहको हैसियत दिइसक्नु भएको छ।
सबभन्दा पहिला बधाई नै उहाँलाई दिनुभएको थियो।
त्यतिले नपुगेर उहाँले आफ्नो परराष्ट्र मन्त्रीलाई मुलुकमा प्रधानमन्त्री नबन्दै प्रधानमन्त्री सरहको चाहिँ रिकग्नाइज गरेर भेट्न पठाइसक्नु भएको छ। उहाँहरूको बिचमा बारम्बार चाहिँ टेलिफोनमा वार्ता पनि भइसकेको छ। सम्भवतः उहाँहरूको आग्रहले नै मोदीजी यति छिटो चाहिँ भारतमा जाँदै हुनुहुन्छ। त्यसैले यति धेरै चाहिँ भारतको चाहिँ तत्परता रहेको अवस्था र भारतको सुझाव अनुसार ओलीजी वहाँ गइसकेपछि नेपालले अपेक्षा गर्नु स्वाभाविक छ। त्यसैले आम नेपालीहरू अहिले म
एयरपोर्टमा मोदी आउनु र नआउनुको कुनै अर्थ रहन्छ?
त्योभन्दा महत्त्व त पहिले पाइसक्नु भएको छ, त्योभन्दा बढी महत्त्व पाइसक्नु भएको छ मुलुकको। अहिले त एयरपोर्टमा त उहाँ प्रधानमन्त्रीको रूपमा स्वागत गर्न जाँदै हुनुहुन्छ। उहाँले त प्रधानमन्त्री नबन्दै प्रधानमन्त्री सर रिकग्नाइज गरेर आफ्नो परराष्ट्र मन्त्रीलाई चाहिँ नेपालमा बधाई दिन पठाउनु भएको छ र उहाँले चाहिँ धेरैपल्ट उहाँहरूका बिचमा टेलिफोन पनि वार्ता भइसकेको छ।
अहिले हेऱ्यो भने नेपालको इतिहासमा भारतले साँच्चीकै नेपाललाई अर्थपूर्ण एउटा मित्र राष्ट्रको रूपमा हेरेको छ।
त्यसैले अब यो त्यसैले म के भन्न खोजेँ अब मैले भने अब त्यो खालको चाहिँ महत्त्व भारतले दिइसकेको अवस्था छ। अब हामी यति बेला ओलीजीको भ्रमण भइरहँदाखेरि म एउटा प्रतिपक्षी दलको केन्द्रीय कार्य समितिको सदस्यको हैसियतले हामी त्यो भ्रमणलाई कहीँ कतै पनि अवरोध हुने, उहाँको भ्रमणलाई कमजोर बनाउने, उहाँका मुद्दाहरूलाई कमजोर बनाउन म चाहन्न। तर यो भ्रमण तपाईँ हामी सबैले अपेक्षा गरे जस्तै मुलुकको समृद्धिका नयाँ बाटोहरू ढोकाहरू खुल्नेछन् र भारतले आफैले कमिटमेन्ट गरेका केही कुराहरू छन् जो अहिलेसम्म चाहिँ भइरहेका छैनन्। जस्तो तपाईँको यो चाहिँ के अरे यो भूकम्पको सहयोगको कुरो भन्नुहोस्, यो हुलाकी राजमार्गहरू भनौँ, यो व्यापार घाटा भारतसँग चाहिँ हाम्रो चाहिँ बढिरहेको अवस्था छ। यी सबै कुराहरूमा चाहिँ र यी सबै अरूबाट जस्तो हाम्रो जलविद्युतको कुराहरूका विषयहरू हुन्, यी सबैबाट भारतसँग चाहिँ एउटा सहमति बन्नेछ र भारतसँग चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्धका साथ मुलुकको समृद्धिको बाटो खुल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर शङ्का सँगसँगै के पनि भने अघि त्यही मैले चाहिँ खालि योलाई के प्रसङ्गलाई किन कोटाउन खोजेको भने ओलीजी मोदीसँग वा भारतसँग सम्बन्ध सुधारका लागि मात्र यो भ्रमण चाहिँ नटुङ्गियोस्, हाम्रो चाहिँ चिन्ता त्यो छ। त्यसैले अहिले यत्रो शक्तिका साथ, यत्रो समर्थनका साथ गएको प्रधानमन्त्रीबाट नेपालले धेरै अपेक्षाहरू गरेको छ। चाहे त्यो
साँच्चै भन्यो भने नेपाली जनताले अहिलेको भ्रमणबाट केही अपेक्षा गर्न सक्छन्?
अझ ओलीजीसँग अझ बढी अपेक्षा गरिएको छ, किन अरू प्रधानमन्त्री भएको भए, किनभने उहाँले चाहिँ नाकाबन्दीको बेलामा उहाँले उठाएका कुराहरू, उहाँले चाहिँ नाकाबन्दीमा हुँदाखेरि पनि हामी चाहिँ घर घरमा ग्यास पुऱ्याउँछौँ भन्नुभएको छ। उहाँले हामीले चाहिँ आफै खुट्टामा चाहिँ हामीले व्यापार गर्न सक्छौँ भन्नुभएको छ। धेरै कुराहरूमा जस्तो उहाँले चाहिँ सीमा सम्बन्धी कुराहरू पनि अहिले आनन्दले उठाउनुभयो। उहाँहरू चाहिँ सरकारमा नहुँदाखेरि सीमा कुराहरू हामी सबै टुङ्ग्याउँछौँ, धेरै कुराहरू उहाँहरूले उठाउनु भएको सरकारमा नभएको बेलामा, चाहे त्यो सिमानाको कुरा होस्, चाहे त्यो व्यापार घाटाको कुरा होस्, चाहे चाहिँ नाकाबन्दीका कुराहरू होस्, चाहे अन्य चाहिँ जलविद्युतका कुराहरू हुन्, यी धेरै विषयहरू चाहिँ उठिरहेको अवस्थामा र त्यो जुन उठाउने व्यक्ति नै अहिले चाहिँ संसदको 3/4 समर्थनका साथ गइरहेको अवस्था र ओलीजीले त्यति धेरै महत्त्व दिइरहेको अवस्थामा हामी अपेक्षा चाहिँ स्वाभाविक पनि हो। त्यसैले हामी अपेक्षा गर्छौँ कि यो भ्रमण चाहिँ सफल हुनेछ। यो भ्रमणले नेपालको समृद्धिका लागि चाहिँ नयाँ चाहिँ कोसेढुङ्गा साबित हुनेछ।
म कमलेश कुमार अग्रवाल सरसँग जान चाहन्छु, उहाँ चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ। निजी क्षेत्रले अहिलेको भ्रमणलाई कसरी हेरेको छ? साँच्चै अब जुन प्रधानमन्त्री इन्डिया जाँदै हुनुहुन्छ, अब उहाँले साँच्चीकै अब देशमा जुन आर्थिक समृद्धिको कुराहरू बारम्बार गरिरहनु भएको छ, अब त्यसको लागि एउटा पूर्वाधार तयार हुन सक्छ?
किन अवश्य हेर्नुहोस्, हामीले यसलाई एकदम सकारात्मक रूपमा हेरेका छौँ। किनभने विगतमा इतिहासमा हामीले हेऱ्यौँ भने जहिले पनि राजनीतिक सम्बन्धले आर्थिक सम्बन्धलाई प्रभाव पारिरहेको हुन्छ। म यहाँलाई आजभन्दा झन्डै 22 वर्ष अगाडि आइके गुजराल जब भारतका प्रधानमन्त्री हुनुभयो त्यति बेला एउटा नेपाल भारतको बिचमा व्यापार सन्धि भएको थियो। त्यो सन्धि नेपालकै इतिहासमा सबैभन्दा गोल्डन ट्रिटीको रूपमा थियो। एकदम निर्वाध रूपले आयात निर्यातहरू सबै भइरहेका थिए। त्यसपछि जति पनि ट्रिटीहरू भए त्यसमा त्यो रूपको फेसिलिटेसन पाइएन क्या अहिलेसम्म। अब भनौँ न, आज हाम्रो अघि यहाँ छलफलमा आए जस्तै अत्यन्त स्ट्रङ गभर्मेन्ट, स्थायी सरकार र टार्गेट पनि एकदम आर्थिक समृद्धिको यस्तो मूल मुद्दा लिएपछि हामीले अब आर्थिक समृद्धि कसरी गर्ने त? आर्थिक समृद्धि गर्नलाई त हामीले त स्वदेशी विदेशी लगानीहरू सबै चाहियो। अब जस्तो भनौँ न, भारतबाट अब विदेशी लगानीहरूलाई आह्वान गर्नु पर्यो प्रधानमन्त्रीज्यूले कि अब नेपालमा एउटा राजनैतिक स्थायित्व आइसकेको छ, अब तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, हामी सहयोग गर्छौँ। अब तपाईँहरूको जुन पनि समस्याहरू छ, विगतमा त जुन सङ्क्रमणकालीन अवस्थामा एउटा टेरोरिजमको मुद्दा पनि थियो, भारतीय लगानी भित्राउनलाई हामी तपाईँलाई सुरक्षा दिन्छौँ, यो सब कुराहरू एउटा आउनु पर्यो। अर्को कुरा, अहिलेको यो भ्रमणलाई हामीले किन महत्त्वपूर्ण रूपले हेरेका छौँ, भर्खर मात्रै हाम्रो अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्नुभएको छ। त्यो श्वेतपत्रले हिसाब त हामीले हेर्दा हाम्रो देशको अर्थतन्त्र अत्यन्त जर्जर भएको छ, त्यसले पनि धेरै लगानीकर्ताहरू तर्सिएका हुन सक्छन्, उहाँहरूले
यो बिचमा भारतीय पक्षबाट पनि त्यति लगानीहरू आएको थिएन, अब लगानी आउने सम्भावना छ।
आएको थिएन, त्यसकारण त्यो पनि सम्भावना धेरै छ। उहाँहरूले उद्योगी व्यवसायीहरूसँग भेट्दै हुन्छ, उहाँलाई त्यो कन्फिडेन्स दिनु पर्यो कि हामी तपाईँहरूलाई एकदम नेपालमा पूर्ण सुविधा दिएर तयार गर्छौँ। दोस्रो पक्ष यहाँ सबभन्दा महत्त्वपूर्ण के छ भने हाम्रो अत्यन्त व्यापार घाटा धेरै नै बढेको छ। गत वर्षको व्यापार घाटा हेर्ने हो भने हाम्रो आयात भारतबाट 641 अरबको थियो, जबकि हाम्रो एक्सपोर्ट चाहिँ 42 अरबको थियो। यो परिस्थितिमा यो घाटा दिन प्रतिदिन बढिरहेको छ। यसपल्ट त यो घाटा झन् बढिसक्यो।
6 खर्बभन्दा माथि त व्यापार घाटा बढिसकेको छ।
अनि अर्को कुरा म यहाँ के यहाँलाई जानकारी दिन्छु भने हामी भारतीय अर्थतन्त्रसँग इन्टर रिलेटेड छौँ क्या। हाम्रो करेन्सी सिस्टम, जुन हाम्रो करेन्सी सिस्टम छ त्यो कम्प्लिटली भारतीय मुद्रासँग, भारतमा यदि रिभ्यालुएसन भयो भने हामीले रिभ्यालुएसन गर्नुपर्छ, भारतमा भारतीय मुद्राको डिभ्यालुएसन भयो भने हाम्रो डिभ्यालुएसन भइरहेको अवस्था छ। यसकारण हाम्रो जब अर्थतन्त्र नै भारतीय अर्थतन्त्रसँग डिपेन्डेन्ट भइरहेछ र हाम्रो मेन करेन्सी सिस्टम नै उहाँमाथि निर्भर छ भने त हामीले त भारतको अर्थतन्त्रसँग त एकदम मधुर सम्बन्ध राख्नु पर्यो। अब यो व्यापार घाटा कम गर्नलाई सबभन्दा महत्त्वपूर्ण सुझाव म त यहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कि अहिले हाम्रो एक्सपोर्ट एकदम नगण्य अवस्थामा छ। यो एक्सपोर्ट बढाउनलाई यदि नेपाल भारत बिचमा जुन अघि हाम्रा पूर्व मन्त्रीज्यूले भन्नुभयो कि बहुआयामिक सम्बन्ध छ, हामी दाजुभाइको सम्बन्धको कुरा गर्छौँ, अत्यन्त मित्रवर सम्बन्ध भने हाम्रो एक्सपोर्टलाई भारत सरकारले जीएसटी एक्जम्प्ट गरिदियो भने हाम्रो धेरै ठुलो मात्रामा एक्सपोर्ट बढ्न सक्छ। हेर्नुहोस्, जस्तो अहिले भारतले निर्यात, भारतबाट निर्यात हुने र नेपालमा आयात हुनेमा जीएसटी लाग्दैन, तर भारतमा हामीले नेपालबाट एक्सपोर्ट गर्ने कुरामा जीएसटी लागिरहेको छ। यति मात्रै एउटा फेसिलिटी, त्यो हेर्नुहोस्, हरेक नर्मल रिलेसनसिपमा त्यो भारतले मान्ला भनेर हामी विश्वस्त छैनौँ, तर एउटा विशेष सम्बन्ध नेपाललाई देखाउनलाई, नेपालको व्यापार घाटालाई रियल्ली यदि भारत सरकार मद्दत गर्न चाहन्छ भने त्यो जीएसटी एउटा मात्रै एक्जाम्ट गरिदियो भने नेपालको ठुलो मात्रामा एक्सपोर्ट एक्कासी बढ्न थाल्छ। यसमा कुनै यो छैन।
जस्तै प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ हामी आयातमुखी अर्थतन्त्रमा बढी गयौँ, हाम्रो निर्यात बढेन। यसो भन्दाखेरि हामीले जति निर्यातको कुरा गर्दाखेरि भारतले भोलि त्यसको वस्तुका हरेक मूल्यहरू घटाएर अथवा ट्याक्स छुट दिएर दिन थाल्यो भने हाम्रो सबै प्रोडक्टहरू मार्केटमा जान नसक्न त्यो सक्दैन नि त। त्यसलाई हामीले कसरी सम्बोधन गर्ने?
होइन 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 यस्तो छ, म यहाँलाई भन्छु, 1996को जुन ट्रिटीको प्रावधानमा त्यति बेला हाम्रो निर्यात एकदम बढिसकेको थियो क्या, त्यही नै त्यति बेला हामीले जिरो ट्याक्सेसनमा भारतमा निर्यात गर्न पाउने व्यवस्था भएको थियो। आज हामी त्यही व्यवस्थाको एक्सपेक्ट गरिरहेका छौँ। त्यो भनेको एकदम मित्रतावाद मधुर सम्बन्ध कुन बेला कायम भएको देख्छ, जब नेपाललाई एउटा फेसिलिटेसनको हिसाबले आफ्नो छिमेकी राष्ट्र, जब यत्रो भारतबाट 641 अरबको सामान नेपालले आयात गरिरहेको छ भने नेपालको निर्यात पनि त बढाउनलाई मद्दत गर्नु पर्यो नि त। त्यो एउटा इस्यु यदि मिल्न गयो भने हाम्रो निर्यात बढ्न सक्छ। अर्को कुरा
अधिकांश सामानहरू भारतबाट आइरहेको छ नेपालमा। अब नेपालबाट चाहिँ त्यस्ता महत्त्वपूर्ण के सामान हुनसक्छ जसले चाहिँ निर्यात बढाओस्?
होइन, अहिले पनि हामीसँग धेरै सामानहरू छ हेर्नुहोस्, किनभने विगतमा हाम्रो भारत सरकारले काउन्टर भ्यालुइङ ड्युटी लाएर कोटा सिस्टम लाएर नै हाम्रो निर्यात क्रमशः घट्दै गएको हो। आज जुन लेभलमा आइरहेछ, यदि भारतले कुनै पनि ड्युटी फ्री बाइलेटरल ट्रेड एग्रिमेन्टमा ड्युटी एक्सेसको फेसिलिटी दिएर हाम्रो निर्यात बढायो भने हाम्रो निर्यात प्रशस्त मात्रामा बढ्छ, हाम्रो आफै आफ यहाँ उद्योग धन्दाहरू जेनेरेट हुन्छन्। किनभने एउटा कुरा यहाँमा के भने हाम्रो जुन यो ल्यान्डलक्ड कन्ट्रीको हिसाबले हाम्रो यहाँको म्यानुफ्याक्चरिङ कोस्ट धेरै बढी छ, एउटा बाटो त्यो म्यानुफ्याक्चरिङ कोस्टलाई कम्पिटेबल बनाउनलाई हामीले त्यो भारत सरकारबाट फेसिलिटीको एक्सपेक्ट गरेको। अर्को कुरा हाम्रो ठुलो एनर्जी सेक्टर छ हेर्नु, एनर्जी सेक्टरमा भारत सरकारले दुईवटा कुरा गर्नु पर्यो। एउटा त अस्ति केही समय अगाडि एउटा अत्यन्त अनुदारपूर्ण डिसिजन भारत सरकारबाट के भइरह्यो भने नेपालमा त अब भन्दैछु नि हामी 85,000 मेगावाटभन्दा पनि बढीको पावर सेक्टर छ, यदि भारत सरकारको 51% भन्दा बढीको लगानी भयो भने मात्र त्यसले एक्सपोर्ट गर्न पाउने भनेर यस्ता कुराहरूलाई के नेपालको स्वदेशी लगानीलाई प्रोत्साहन नगर्ने त, यस्ता या अनुदारवादी कुराहरू।
म यही कुरा हाम्रो आनन्द सरलाई सोध्न चाहन्छु। उहाँले जुन एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, जुन नेपाल भारतसँग निर्भर भइरहँदाखेरि एउटा ऊर्जामा भारतीयहरूले लगानी गरेकोमा मात्रै बिजुली किन्ने नत्र नकिन्ने भनेर एक किसिमको निर्देशन नै जारी भएको छ। अब यसलाई चाहिँ गभर्मेन्टले कसरी एड्रेस गर्नुपर्छ?
अब जुन भारतसँगको सम्बन्धको बारेमा जुन पृष्ठभूमिमा मैले चर्चा गरेँ, भारतसँगको अहिले विद्यमान जे जति राजनीतिक कुरा होस्, आर्थिक र विकासको कुरा होस्, अथवा व्यापारको कुरा होस्, सिमानाको कुरा होस्, तल्लो तटीय लाभको कुरा होस् र सार्वभौम सत्ताको प्रश्नको कुरा हुन्, यसमा भारतीय पक्षले अहिलेसम्म टिल डेट मैले भनिरहनु परेन, यो कुरो अर्जुनजीले नै भन्नुभएको छ, यो कुरो कमलेशजीले नै भन्नुभएको छ, त्यति सुखद स्थिति छैन। विगतका जोसुकै सरकारको बेलामा गरेको भए पनि सुखद स्थिति छैन। हाम्रो अपेक्षा के भनेदेखि अबको स्थितिमा भारतले आफ्नो पुरानो मानसिकतालाई त्यागेर आफूलाई प्रभु भन्ने संस्कृतिबाट मुक्त भएर, नेपाल चाहिँ छोटे भाइ हो भन्ने सवालबाट मुक्त भएर र जनसङ्ख्या ठुलो होला सानो होला, मुलुक ठुलो होला सानो होला, तर विकास धेर भएको होला थोर भएको होला, तर मुलुकको सार्वभौम सत्ता र अखण्डता बराबरी हो भन्ने मानसिकता पहिले भारतीय सरकारले र भारतको सत्ता पक्षले पहिले अनुभूति गर्नुपर्छ र सुधार त्यहीँबाटै गर्नुपर्छ। र नेपाली जनताले भनेका छन् हामीलाई चाहिँ विभिन्न बेलामा गरेका सन्धि सम्झौता असम्मानजनक छन्। अघि नै आइसक्यो, एउटा 1996को व्यापार सन्धिदेखि बाहेक त्योभन्दा यता जुन खालको चाहिँ अतिरिक्त कोटा सिस्टम, कर सिस्टम, जीएसटी जस्ता लगाउने जुन प्रश्नहरू आएका छन्, त्यसले गर्दा नेपालको अर्थतन्त्रलाई नै कमजोर बनाउने प्रयत्न गरेका छ। त्योभन्दा एउटा पर एउटा प्रश्न गर्न चाहन्छु म। अहिले हामी भारतबाट नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको चाहिँ भित्राइरहेका छौँ। प्रश्न उठ्छ तपाईँलाई, क्यान्सर जुन अहिले विषादी र अत्याधिक रासायनिक मल प्रयोग गरेको हामीले चाहिँ साग सब्जी अथवा खानेकुरा खानुपर्छ। त्यसै गरी किडनी फेल, त्यसै गरी मुटुको समस्या अनि सुगर हाम्रो अहिले पनि खाद्यान्नमा सबभन्दा बेसी भारतबाटै चाहिँ हामी निर्भर भएको अब वर्तमान स्थिति हो। ती डिजिज पनि हामीले हामी नेपालभित्र भित्र्याइरहेका छौँ, त्यसको पर्सेन्टेज बढिरहेको छ। आज विश्वमा खाडी राष्ट्रहरू अमेरिकाले 31वटा आइटम भारतीय कृषि उत्पादनलाई चाहिँ प्रतिबन्ध लगाएको छ। नेपालमा ती चिजको प्रतिबन्ध छैन। त्यसमा हामीले अरू मात्रै होइन,
भनेपछि ती चिजहरूको अब प्रतिबन्ध लगाउनु जरुरी छ।
म प्रश्न भन्दैछु, त्यसले गर्दाखेरि अहिले जुन खालको चाहिँ अत्याधिक रूपमा चाहिँ विषादी, कीटनाशक औषधि र हर्मोनहरू प्रयोग गरेका कृषि प्रडक्टहरू छन्, जसले नेपालको स्वास्थ्यमा पनि प्रतिकूल असर पारेको छ, ती चिजहरू मूलत हामी भारतसम्म लिएर आउन सक्छौँ। त्यसले यस्ता चिजहरूको बारेमा पनि छलफल बहस हुनुपर्छ र मान्छेलाई स्वास्थ्य बाँच्न पाउने अधिकार मानव अधिकार हो, त्यसको बारेमा पनि प्रधानमन्त्रीले प्रश्न गर्नुपर्छ। मेरो प्रश्न यो प्रतिबन्ध लगाउनु प्रश्न गर्नु पर्छ, त्यसलाई कसरी रेगुलेसन गरेर नेपालमा वामपन्थीहरूले चाहिँ भन्छ हामी मुलुकलाई अर्ग्यानिक बनाउँछौँ, कृषिलाई अर्ग्यानिक बनाउँछौँ भनिरहेको बेलामा हामीले अत्याधिक विषादी खाएर जुन खालको रोग नेपालीले धान्नै नसक्ने ढङ्गको जो रोग बढिरहेको छ, हस्पिटलमा जानुहोस्, म अहिले सिभिल हस्पिटलमा ब्लड क्यान्सरका पेसेन्टहरू तपाईँ हेर्न जानुहुन्छ भनेदेखि त्यहाँ अट्टाइ नअट्टाइ छन्, हो त्यो स्थिति भएको छ। ती चिज पनि हामीले यो अनसिन चिज हुन्, देखिँदैन,
यो चिजमा सरकारले किन ध्यान दिएन?
त ध्यान दिएन, छलफल गरेर मैले नयाँ मुद्दा उठाएँ तपाईँको अगाडि है। मैले प्रधानमन्त्रीसँग यो कुरा राखेको छु मेरो भेटको क्रममा। यो चिज पनि अहिले चाहिँ हाम्रो चाहिँ एउटा बस हुनुपर्छ र यसलाई सार्क लेभलमै हामीले चाहिँ अर्ग्यानिक क्षेत्र घोषणा गरेर अर्ग्यानिक ढङ्गले जानुपर्छ। आज हामी अत्यन्त धेरै कृषि उत्पादन गर्नुपर्छ भनेर अत्याधिक रासायनिक मल र हामीले चाहिँ विषादीहरू र चाहिँ हर्मोनहरू प्रयोग गर्छौँ र यो हामीले अन्तर्राष्ट्रिय जगतबाट सिकेर आयौँ। अब तपाईँको 15 वर्षपछि युरोपियन मुलुक कम्प्लिटली अर्ग्यानिक हुन्छ, भोलि फेरि त्यहीँबाट सिकेर आउनुपर्ने स्थिति रहन सक्छ। त्यही कारण आजै नेपालले जुन घोषणा गरेको छ, भारतलाई पनि त्यो कुरा भन्नु पर्यो र अब हामीले हाम्रो एग्रिकल्चर प्रोडक्टहरूमा मानवीय जीवनलाई सुरक्षाको लागि र जुन क्लाइमेट चेन्जको असरले जुन खालको समस्या भएको छ, रोग भएको छ, यी चिजलाई घटाउन लागि पनि हामी लाग्नुपर्छ भन्ने राख्न चाहन्छु। दोस्रो कुरा, कमलेशजीले उठाउनु भएको व्यापार घाटा अत्यन्त ठुलो छ र हामीलाई अतिरिक्त भन्सार छुट दिएको छ। हामी स्वाभाविक रूपमा हाम्रा प्रोडक्टहरू भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दा हाम्रा कच्चा पदार्थहरू चाहिँ पानी हो, वन हो, जङ्गल हो, जैव विविधता हो र यी चिजहरू हाम्रा कच्चा पदार्थ हुन्, कृषि हुन्। तर यी कच्चा पदार्थ आधारित उद्योगहरू सञ्चालन गर्नलाई चाहिँ हामी मेटेरियल र टेक्नोलोजी हामी अहिले पनि अन्त भर पर्नुपर्छ, विशेष त भारतसँगै भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रा कम्पिटिसनमा, कम्पिटेटिभ प्राइसमा हामी उत्पादन गर्न सक्दैनौँ, हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ हाई छन् र त्यसो हुँदाखेरि भारतको चाहिँ ट्याक्स र चाहिँ भन्सार शुल्क चाहिँ अतिरिक्त हुँदाखेरि हामी अगाडि जान सक्छौँ। यदि भारत नेपाललाई सम्मान गर्न चाहने हो भने र धेरैतिरबाट भारतले घेरिएको छ भने ठान्ने हो भनेदेखि नेपालको अर्थतन्त्र चाहिँ बलियो होस् भन्ने ठान्ने हो भनेदेखि यी चिजमा भारतले अहिलेसम्म लगाएका सबै चिजहरू हटाउन पर्ने जरुरी छ र भारतले पनि थाहा पाउनुपर्छ, चिनले पनि थाहा पाउनुपर्छ। मैले चिन पनि शब्द जोडेँ, एउटा छिमेकी गरिब भयो, द्वन्द्वरत भयो भने र सम्पूर्ण छिमेकीले पनि पीडा भोग्नुपर्छ। त्यो विगतले पनि भारतले पनि सिकेको होला, चिनले पनि सिकेको होला। त्यसकारण अब नेपालको स्थायित्वको लागि खालि राजनीतिक स्थायित्वको प्रश्न मात्रै होइन, आर्थिक स्थायित्व, समृद्ध आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि चाहिँ कम्तीमा सहयोग गर्नुपर्छ र उसले सहयोग गर्न सक्दैन अरू मुलुकले, तेस्रो मुलुकले सहयोग गर्ने वातावरण तयार गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँलाई के बताउँछु भने अहिले जुन छ भारतले भारतको आँखाबाट हेर्ने, गाइडेड आँखाबाट हेर्नु हुँदैन। अहिले नेपाल र भारतको नेपालको सम्बन्धलाई अरू अमेरिकन युरोपियन मुलुकले भारतबाट आँखाबाट हेर्ने र त्यो खालको हेगेमनिजम प्रभुत्व नेपालतिर चाहिँ त्यो लेन्स चाहिँ हेर्ने प्रक्रिया छ। त्यो लेन्सलाई, त्यो एक्सपेक्टेसन भारतले गर्दैन। मैले यो प्रश्न कहाँनिर उठाएको भने जति बेला युरोपियन युनियनले नेपालको संविधान संशोधन गर्नुपर्छ भनेर मोदीले अन्तर्राष्ट्रिय लबिङ गर्नुभयो, अमेरिका गएर त्यही गरेर लबिङ गर्नु, अमेरिकाले मानेन, बेलायतमा त्यही लबिङ गर्नुभयो र युरोपियन युनियनले त हामीलाई प्रत्यक्ष रूपमा भने अब भारतले त्यस्ता खालका नेपाललाई दबाब दिने खालका लबिङ चाहिँ एउटा छिमेकी नजिकको छिमेकीको विरुद्ध गर्नु हुँदैन। यो पनि त्यो सिकाइ पनि अहिलेको सरकारसँग हुनुपर्छ भन्ने मेरो यहाँलाई चाहिँ
तपाईँ आफै सत्ता पक्षमा हुनुहुन्छ र म हाम्रो
एउटा कुरा भन्न चाहन्छु। अर्को कुरा, यी सबै अहिलेसम्म नउठाएको एउटा मैले कृषि र खाद्यको कुरा उठाएँ, अर्को पनि प्रश्न उठाउँछु। नेपाल र भारतसँग अत्यन्त राम्रो सम्बन्ध छ, बाइलेटरल सम्बन्ध छ। संयुक्त राष्ट्रसङ्घले बुद्ध नेपालमा जन्मेको भनिदिएको छ, तर भारतका पाठ्यपुस्तकमा र भारतका ट्विट गाइडहरूले अहिले पनि बुद्ध भारतमा जन्मेको भने भनिरहने यो कुन संस्कृतिले दिन्छ? यदि नेपाललाई राम्रो सम्बन्ध स्वाभाविक मैले प्रधानमन्त्रीलाई पनि आग्रह यो उठाउनुपर्छ र अहिलेको सन्दर्भमा नेपालका मिडिया पनि के अरे भारतमा भारत पक्षले हेर्छ, बुझ्छ, पढ्छ, के आएको छ भन्ने विषय थाहा हुन्छ।
अहिलेको प्रधानमन्त्रीले उठाउनु होला नि, भारतीय प्रधानमन्त्रीसँग।
मैले प्रधानमन्त्रीसित यो कुरा गरेकै छु, उहाँको त्यसको प्रतिबद्धता पनि छ। अब भारतीय पक्षले पनि अनावश्यक ढङ्गले यसलाई विवाद सिर्जना गरेर नेपालीहरू त्यहाँ जाँदाखेरि चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भने के अर्थ राख्छन्, दुनियाँले स्वीकार गरिसकेको छ। यदि अर्को कुरा पनि भन्छु, धार्मिक र सांस्कृतिक ढङ्गले भनियो भनेदेखि बुद्ध दर्शन र बुद्धको जन्म चाहिँ भारत हो होइन नेपाल हो भनेर भन्ने स्थिति तयार हुनुपर्छ। यो भ्रमणले त्यो कुराको छिनोफानो गर्नुपर्छ। मोदीजीले पनि नेपालको सदनमा बोलेको कुरा जुन बोल्नुभएको छ त्यो सदनमा बोलेको कुरा कार्यान्वयन गर्नुपर्छ। उनी नै प्रधानमन्त्री हुनुहुन्छ अहिले। त्यसले गर्दा नेपाललाई जुन खालको नेपाली जनता, नेपालको सरकारले जुन खालको इन्फिनिटी कम्प्लेक्स र भारतले चाहिँ जहिले पनि हाम्रो थिचोमिचो गर्छ भन्ने खालको मानसिकता परिवर्तन गर्ने अवसर भारतलाई प्राप्त भएको छ। अघि अर्जुनजीले भने जस्तै हो दुई चौथाइभन्दा तीन चौथाइभन्दा बेसी मतले जितेको शक्तिशाली प्रधानमन्त्री जानुभएको छ र धेरै उहाँले सद्भाव, भारतीय प्रधानमन्त्री सद्भाव दिनुभएको छ। प्रधानमन्त्री हुनुभन्दा अगाडि परराष्ट्र मन्त्री पठाएर चाहिँ त्यो सम्मान दिइसक्नुभएको छ। हो त्यो सम्मान साँचो रूपमा हो कि होइन? साँचो रूपमा हो भने यो जस्ता जस्तै मैले उठाएका मुद्दाहरूलाई चाहिँ त्यहाँ एड्रेस हुनुपर्छ भन्ने मेरो आग्रह हो। अर्को कुरा म फेरि भन्न चाहन्छु, अहिले पनि हामीले भ्रमणमा जाँदाखेरि कागज पनि लेख्यौँ, जोइन्ट सम्झौता नै गऱ्यौँ, सन्धि पनि गऱ्यौँ, संयुक्त वक्तव्य निकाल्यौँ, अनि अन्तिममा कार्यालय बनाएर छोड्ने, त्यो कार्यालयले कहिले काम नगरेर जहाँको ताहीँ हुने स्थिति जुन छ त्यो कुरा पनि अन्त्य हुनुपर्छ।
त्यो विगतदेखि नै यो देखिएको समस्या हो।
समस्या अहिले यो
म
एउटा कुरा अग्रवालजीले भनेको कुरा लगानीको कुरा गर्नुभएको छ। नेपालले सदाशयपूर्ण ढङ्गले उहाँ र हामी पार्लियामेन्टमा थियौँ, हामीले अरुण थर्ड र अपर कर्णालीको पिडिए गऱ्यौँ, त्यसो विवाद थियो, मोदीजी आउँदाखेरि पावर डेभलपमेन्ट एग्रिमेन्ट गऱ्यौँ, पिडिए गऱ्यौँ। अहिलेसम्म लगानी उठाउनु जुट्दैन। त्यसकारण भारतले लिखित रूपमा प्रतिबद्धता गर्ने भन्दाखेरि भ्रमण जाँदाखेरि भन्ने त्यसलाई कार्यान्वयन नगर्ने जुन खालको कल्चर छ त्यो कल्चरको अन्त्य भयो भने मात्रै अनि प्रधानमन्त्री केपी ओलीलाई दिएका सम्मान चाहिँ यथार्थ हुन्छन्। अहिले केपी ओलीलाई कति सम्मान दियो भन्ने हुन त केपी ओलीलाई दिएको सम्मान, राष्ट्रलाई दिएको सम्मान, नेपाली जनतालाई दिएको सम्मान, नेपाली जनता त्यो व्यवहारमा ट्रान्सलेट भएको हेर्न चाहन्छन्। अहिलेको भ्रमणले त्यो ट्रान्सलेट गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हाम्रो अर्जुन सरसँग जान चाहन्छु। उहाँले जति कुराहरू उठाउनुभयो, भारतले हरेक हिसाबले नेपाललाई अलिकति हेपा प्रवृत्तिको दृष्टिले हेपिरहेको छ भन्नुभयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि धेरै पटक सरकार बन्यो। अहिले विगतलाई छ वर्षको यो पिरियडलाई हेऱ्यो भने 6वटा प्रधानमन्त्री बनिसक्नुभयो। प्रधानमन्त्री जाँदै सम्झौता गर्दै आउँदै यो प्रवृत्ति देखिएको छ नि, अब यसलाई कसरी सुधार्नुपर्छ?
अब यसलाई मूलत प्रधानमन्त्रीजीको इच्छा शक्तिमा भर पर्ने कुरा हो। आनन्दजीले धेरै कुराहरू समेट्नुभयो। अब यी धेरै कुराहरूलाई एकैचोटि चाहिँ तपाईँले सबै अहिले नै सबै छुमन्तर गरेर समाधान गर्ने अपेक्षा राख्नुभयो भने भ्रमण फेरि चाहिँ यो खोज्नुपर्ने हुन्छ, प्याजको चाहिँ बोक्रा जस्तो भरे चाहिँ केलायो केलायो केही पनि नभेटिने।
5 वर्षको सरकार हो, फेरि जान सकिन्छ।
त्यसैले अहिले प्रधानमन्त्रीको मूल मुद्दा के हो, मूल एजेन्डा के हो, त्यो पहिला स्पष्ट हुनु जरुरी छ। मूल मुद्दा गौतम बुद्धदेखि लिएर सीमादेखि लिएर सम्बन्धको सौहार्ददेखि लिएर यी सबै हुन् कि फगत एउटा चाहिँ मैत्रीपूर्ण भ्रमण हो कि अथवा उहाँले वा नेपालीले अपेक्षा गरे जस्तै र मुलुकको चाहिँ आर्थिक समुन्नतिका लागि ढोका खोल्ने हो।
अब
विगतमा पनि धेरै प्रधानमन्त्रीहरू इन्डियामा जानुभयो आउनुभयो।
जानुभयो आउनुभयो, त्यस्तो नहोस् भन्ने मेरो अपेक्षा हो। जहाँ मुलुकको अर्थतन्त्रको बारेमा चर्चा गर्दाखेरि जुन अहिले श्वेतपत्र आएको छ त्यसले एउटा नयाँ तरङ्ग ल्याएको छ। यो तरङ्गले लगानी नआउने हो कि भन्ने पनि चिन्ता थियो। यो श्वेतपत्र आउनुभन्दा अगाडि नै सेयर बजार घटेको थियो, बरु श्वेतपत्र आइसकेपछि अहिले चाहिँ बिस्तारै बढिरहेको छ। र श्वेतपत्रले के कुरा गर्छ भने यदि बिरामीको डायग्नोसिस भएन भने धेरै खालको औषधि दिनुपर्छ र अर्थतन्त्रको रियालिटी के हो त्यसको चाहिँ डायग्नोसिस भएको छ। यो डायग्नोसिसको बेसमा बसेर सबै प्राइभेट सेक्टर, सरकार र गैर सरकारी क्षेत्रले पनि एकमा र एकता साथ अगाडि गयो भने यसलाई रेस्क्यु गरेर छिटै अगाडि बढाउन सकिन्छ। त्यसले गर्दा उहाँले ल्याएको तथ्य तथ्याङ्कलाई को त्यो तथ्याङ्कको नजिकभित्र आएको छ। यसले चाहिँ सबै समस्या होइन कि यसले एउटा चाहिँ डायग्नोसिस गरेको छ, राइट डायग्नोसिस छ र ठिक ठाउँ पुर्याउनलाई सिङ्गो अर्थतन्त्रको चिराफारा गरेको छ, ठिक ठाउँ पुर्याउन सहयोग गर्छ भन्ने मैले ठानेको छु। विदेशी लगानीको कुरा गर्दाखेरि अहिले हामी सरकार बनाएको जति दिन भयो सबैले गन्तीकै औँलामा गन्नेकै दिनमा सरकार बनाएको छौँ। यसमा यति बेरै के अरे लगानी, अन्तर्राष्ट्रिय लगानी आउँछ कि आउँदैन भन्ने प्रश्नभन्दा अन्तर्राष्ट्रिय लगानी आउने, सहमति हुने, सम्झौता हुने, फ्यासिलिटी दिने, काम नगर्ने चाहिँ समस्या हो अहिले। जस्तो अघि नै भनियो, हामीले सन्धि गऱ्यौँ पञ्चेश्वर त बन्नुपर्छ, टाइममा बन्नुपर्छ भने हाम्रो मान्यता अहिलेसम्म डिपिआर बनाएर कारण नहुने जस्ता समस्या छन्। यतिखेर भारतीय पक्षको ध्यान आकर्षण हुनैपर्छ र सतलेज भन्ने कम्पनीले चाहिँ बनाउने कुरा गर्छ, सरकारी कम्पनीले यो ढिलासुस्ती किन गरिरहेको स्थिति हो है, र जिएमआरले चाहिँ अहिलेसम्म त्यो कामलाई चाहिँ फाइनेन्सिङ क्लोजिङ गर्नै नसकेको स्थिति हो।
अरुण तेस्रो आयोजना
त्यसले यी चिजहरू चाहिँ अहिले लगानीको वातावरण र लगानीको अवसर दिएका छौँ र नेपालका लगानीकर्ता जलस्रोतको क्षेत्रमा त नेपाली लगानीकर्ताभन्दा अन्तर्राष्ट्रिय लगानीकर्ताले त्यो सुविधा पाएका छन् र डलरमै पिपिए गरेको स्थिति छ। त्यसो हुँदाखेरि यहाँ नआउनको कारण चाहिँ कतिपय भारतीय उद्योगपतिहरू, निजी क्षेत्रहरू सरकारबाट गाइडेन्स भएर हो कि ठोस समय नराख्ने, के अरे ठोस ऊ पनि नराख्ने, खालि ढिला सस्ती गर्ने, त्यो त उहाँले नै भोगिरहनु भएको छ। भारतसँग साझेदारी गरेका
नेपालको पक्ष, नेपालको साइडबाट नै धेरै ढिलासुस्ती हुने प्रचलन छ नि।
स्वाभाविक छ। त्यसैबाट त प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ भने त्यो ढिला सुस्तीलाई के अरे भ्रष्टाचार, के अरे सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल र सदुपयोगको सिद्धान्तको आधारमा अगाडि जानुपर्छ भने त्यो एउटा नीति नै सिद्धान्तै तयार गर्नुभएको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने सिद्धान्तै तयार गर्नु छ। यसलाई अगाडि बढाउनलाई एक्लै सरकारले सक्छ होइन। सबै नेपालको अर्थतन्त्र त स्वाभाविक रूपमा अहिले चाहिँ तीन खम्बे अर्थनीति हो नि त। सहकारीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, त्यत्तिकै निजी क्षेत्रको भूमिका छ, राज्यको पनि भूमिका छ। त्यस आधारमा जाने कुरा भइसकेपछि आज सिङ्गो रूपमा नेपालको सबै वर्ग एकजुट हुनुपर्छ। यो विश्वास प्रधानमन्त्रीलाई हामीले दिएका छौँ। त्यही विश्वास साथ प्रधानमन्त्री भारतको भ्रमण जाँदै हुन्छ। पर नहिचकिचाइकन आँखामा आँखा जुदाएर शिर ठाडो गरेर जसरी अघिल्लो पटक प्रधानमन्त्रीले भ्रमण गरेर चाहिँ नेपालको समस्याहरू जस्ता हो तसरी राख्नुभएको छ। असहमति भएको कुरालाई संयुक्त वक्तव्य पनि ननिकालिकन, जोइन्ट विज्ञप्ति पनि ननिकाली फर्केर आउनुभएको छ। अहिले त त्योभन्दा राम्रो सम्बन्ध र वातावरण बनेको स्थितिमा भारतीय पक्षले कम्ती हामी बेसी सबै कुरा देऊ भनेर भारतलाई हामीले भनेका होइनौँ। कम्तीमा एउटा भूपरिवेश राष्ट्रले, एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रले जुन चाहिँ अधिकार प्रयोग गर्नुपर्ने त्यति मात्रै गर र आफूले बोलेको कुरा पुरा गर। म एउटा मात्रै प्रसङ्ग भन्न चाहन्छु मैले भारतप्रति असहमति, जस्तो कि भूकम्प पुनर्निर्माणको सन्दर्भमा र भारतीय पक्षले 1 अरब रुपियाँ दिने भन्यो र यो यहाँका चाहिँ सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणको लागि लिस्ट बनाएर भारतमा दिएको छ हाम्रो सरकारले। म त्यतिखेर संस्कृति मन्त्री हुँदाखेरि मैले थुप्रै चिजहरू चाहिँ भारतीय एम्बेसीले मेरै कार्यालयमा आएर मागेर देख्दा मैले लिस्ट तयार गरेर दिएको छु। त्यसै गरी चाहिँ स्कुल बनाउनको लागि जिल्ला जिल्लामा स्कुल बनाउनको लागि चाहिँ दिएको छ। अहिले कस्तो स्थिति भएको छ भूकम्प पुनर्निर्माणको सन्दर्भमा भने अरू सबै बाइलेटरल आउने डोनरहरू आइसकेर बनाउन लागिसके, एउटा भारतले मात्रै जिल्लामा चाहिँ स्कुल यतिवटा 12वटा स्कुल दोलखामा बनाउँछु भनेको छ, अहिलेसम्म उनीहरू गएका छैन, खोजेको छैन, बनाएको छैन, अरू स्कुल बनिसके। त्यस्तै थुप्रै सम्पदाहरू गुम्बाहरू बनाउने भनेर चाहिँ कबल गरेको छ। अब नेपाल सरकार यो फलानाले फलानाले बनाउने चाहिँ माथि लिस्टमा लेखेको छ, यो भारतले बनाउने, यो चिनले बनाउने, यो जर्मनले बनाउने, यो अमेरिकाले बनाउने र उनीहरूको सहयोगमा बनाउने, यी काम भएको छैन। त्यस कारण अहिलेको चुनौती के हो भनेदेखि र धेरै बस्ती विकास नुवाकोट जस्तो, रसुवा जस्तो ठाउँमा चाहिँ र धादिङ जस्तो ठाउँमा चाहिँ धेरै व्यक्तिगत घरहरू बनाउने कुरा पनि हाम्रो सहमति पुनर्निर्माणको सहमतिमा छ। यी चिजलाई प्रधानमन्त्री केपी ओलीको भ्रमणलाई पर्खिनु पर्दैन थियो। यो आजभन्दा 2 वर्ष अगाडि छिनोफानो गर्ने यस्ता चिज बनाएर दिए जसो पनि गर्ने, दिँदा पनि नदिने र घाँटीमा अड्काउने जुन कल्चर छ नि त्यो कुरा चाहिँ भारतले गर्नु हुँदैन। यो चाहिँ हामीले सत्तापक्ष भए पनि भन्नुपर्छ भारतलाई र प्रधानमन्त्रीले यस्ता विषय उठाउनुपर्छ। उहाँहरूको कारणले गर्दाखेरि अझै पनि कतिपय विद्यालयमा विद्यार्थीहरू चाहिँ उसमा चाहिँ झरीमा बस्नुपर्ने छ। अहिले पनि ठेक्का प्रक्रिया सुरुवात भएन, काम सुरुवात भएको छैन, लय पनि तयार भएको छैन। त्यसले गर्दा भारतीय पक्षले यस्ता विषयमा संवेदनशील हुनुपर्छ। भारतसँग सम्बन्ध बिग्रियो भने जनतासँगलाई त त्यो दुःख दिनु हुँदैन। भूकम्प एउटा असल छिमेकीले भूकम्पमा चाहिँ समस्या भएकोलाई त्यसलाई सघाउन आएको जसरी भूकम्प भएको बेला तत्परताका साथ भारतीय पक्ष पहिले आएको हो नि, त्यो ढङ्गले चाहिँ पुनर्निर्माणको सन्दर्भमा भारतलाई आएको छैन। यो पनि नेपालको विकासको संवेदनशील विषय भएको छ, उठाउनुहुन्छ भन्ने मलाई ल एउटा अलिकति म थपिहालौँ तपाईँलाई एउटा सन्दर्भ के थपौँ भनेदेखि त्यसले गर्दाखेरि हामीले के अहिले विशेष सम्बन्ध छ भनेर भारत पक्षले स्वीकार गर्ने, हामीले स्वीकार गर्ने हुँदाखेरि भारतले हिजो दिइरहेका चिजहरूको बारेमा अहिले दियोस् भन्ने माग हो।
यो विषयमा पक्कै प्रधानमन्त्रीले उठाउनु होला। म
तर एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको हैसियतले गर्ने सन्धि सम्झौतामा उसले टिकेर अगाडि बढ्यो भनेदेखि कुनै समस्या हामीलाई हुँदैन। र म त क्याटेगोरिकली भन्छु र प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँले उठाउनुभयो, अहिले कम्तीमा बर्खा हाम्रो तराई 2 नम्बर प्रदेश पानीमुनि हुन्छ र तपाईँले विगतमा देख्नुभएको छ बच्चा मर्दाखेरि लास गाड्ने ठाउँ भएन र कमल सादा भनी बच्चालाई खोलामा बगाएर लानु पर्यो, सबैले त्यो दृश्य देखेको छ। त्यसकारण म भन्छु के भनेदेखि प्राकृतिक बहाव छ जुन पानीको, त्यसलाई थुन्ने प्रयत्न भारतले गरेर नेपाललाई नघाँटी निमट्ने काम नगरोस्, तराई डुबाउने काम नगरोस्। तराईमा संवेदनशील छ भने भारतीय पक्ष भन्छ, डुब्ने पहिलो तराई भारतकै कारण तराई हुन्छ भने यस्ता चिजहरूमा कम्तीमा भारतीय संवेदनशील हुनुपर्छ। अहिले अनाधिकृत रूपमा र सहमति बेगर बगाएका बाँधहरू भत्काउनुपर्छ, अर्कोपल्ट डुब्नु हुँदैन। यो मान्छे बाँच्नु चाहिँ पहिलो अधिकार हो, त्यो बाँच्ने अधिकारको लागि चाहिँ भारत पक्ष संवेदनशील हुनुपर्छ। प्रधानमन्त्रीले उठाउनुहुन्छ र मैले उठाएका मुद्दाहरूको बारेमा धेरै कुरा प्रधानमन्त्रीले उठाउनुहुन्छ भने विश्वास साथ मैले चाहिँ यी कुरा राखेको हुँ।
हुन्छ, म अब अर्जुन सरसँग जान चाहन्छु।
त्यसकारण म जोशीलाई के भन्छु भने अहिले प्रधानमन्त्रीले उठाउनुहुन्छ, कति सहमति कायम हुन्छ हुँदैन, त्यो चाहिँ भोलिको भ्रमणपछि अगाडि जानेछ।
उहाँले जति कुराहरू उठाउनु भएको छ, अब हाम्रो देशको प्रधानमन्त्री भारतसँग जाँदाखेरि उही समस्या मात्रै राख्ने अनि फर्केर आउने यो जुन प्रवृत्ति विगतदेखि देखिरहेछ, यसलाई अब कसरी सुधार्नुपर्छ? हामी भारतसँग कसरी वान टु वान संवाद गर्नुपर्ने आवश्यकता छ?
अनि त्यसका लागि त एउटा कुरो के भने, यो म अघि सुरुमा पनि मैले भने, जुन अवसर अहिलेको प्रधानमन्त्रीले पाउनुभएको छ, न हिजो कहिले पाउनुभएको थियो, अब भोलिको इतिहास त कसैलाई पनि थाहा छैन। त्यसैले हामीले धेरै सपनाहरू मात्रै बाँडेर हुँदैन, अब हामीले केही गरेर देखाउने बेला छ। प्रतिपक्षमा बस्दा चुनाव लड्ने बेलामा सपनाहरू बाँड्नु अस्वाभाविक हुँदैन। अब हामीले अहिले यति बेला राम राज्यको कल्पना गर्ने, राम राज्यको सपना बाँड्यौँ भने जनता फेरि निराश बन्छन्। त्यसैले अहिले एउटा चाहिँ बेला छ, अवसर प्राप्त गर्नुभएको छ प्रधानमन्त्रीले। यो अवसरलाई उहाँले साँच्चीकै भने जस्तै नेपाली जनताले चाहिँ चाहे जसरी ठोस रूपमा उहाँले एजेन्डा, उहाँको एजेन्डाहरू अझ पनि डिक्लेयर भएका छैनन्। उहाँका मूल मूल एजेन्डाहरू के हुन् अझ पनि नेपाली जनताले चाहिँ थाहा पाइरहेको अवस्था होइन। अब समृद्धिका कुराहरू छन्, धेरै कुराहरू गर्नुपर्छ। मैले बाँधदेखि लिएर समृद्धिदेखि लिएर व्यापारदेखि लिएर क्लियरिङ हाउसदेखि लिएर धेरै कुराहरू चाहिँ प्रधानमन्त्रीले चाहिँ उठाउनु भएको छ। विगतका चाहिँ सन्धि सम्झौताहरू जे जे सहमतिहरू भएका छन् त्यसलाई कार्यान्वयन गराउनुदेखि लिएर धेरै कुराहरू भन्नुभएको छ होइन। त्यसैले यी धेरै विषयहरूको बिचमा धेरै कुराहरू सपना बाँडेर भन्दा पनि कमसेकम दुई तिनवटा कुराहरू म काङ्ग्रेसको तर्फबाट एक्सपेक्ट गर्छु। एउटा, यो भ्रमणलाई उहाँले केवल आफ्नो सम्बन्ध सुधार्ने अवसरको रूपमा मात्रै उपयोग नगर्नुहोस् र त्यस्ता कुनै अनसिन अदृश्य चाहिँ सम्झौताहरू नगर्नुहोस्। र उहाँले दुई तिनवटा कुराहरू गरे हुन्छ। नेपालमा लगानी गर्ने वातावरण होस्, नेपाल र भारतको बिचमा जुन खालको चाहिँ डरलाग्दो हिसाबले जुन व्यापार घाटा बढिरहेको छ त्यसका लागि चाहिँ सुधारका चाहिँ बाटाहरू हुन्। जस्तो अहिले कुरा उठ्यो नेपालको अहिले चाहिँ अन्जले आफैले भनिसक्नुभयो तिन खम्बे अर्थनीति भन्नुभएको छ। यो तिन खम्बे अर्थनीति आफैमा चाहिँ लगानी मैत्री अवस्था हो कि होइन त्यो त हाम्रो अग्रवालजीले भन्नुहोला, भोलि लगानीकर्ताले जान्ने विषय हो। कमसेकम एउटा कुरामा हामी स्पष्ट हुनु जरुरी छ। मैले अघि भनेको चाहिँ यो श्वेतपत्रपछि भने भने यो सरकार बनिसकेको अवस्थामा त्यसले हामीले लगानी गर्ने वातावरण छ, हामी चाहिँ समान हैसियतमा हामी चाहिँ इक्वल फुटिङमा हामी वार्ता गर्छौँ र हाम्रा चाहिँ मुद्दाहरू यो यो हो भने स्पष्ट हुनु जरुरी छ। जस्तो अघि हाइड्रोको पनि कुरा उठ्यो, आजभन्दा 22, 21, 22 वर्ष अगाडि करिब होला अरुण चाहिँ त हाम्रो उहाँहरूकै पार्टीका कारणले चाहिँ गएको, आज बल्ल चाहिँ आउँदैछ। ल भन्नुहोस्, 22 वर्ष अगाडिको चाहिँ त्यो अरुण बन्नलाई चाहिँ अब हामी दुवैजना हामी जलस्रोत समितिमा थियौँ, हामी यो यस विषयमा अलिक जान्दछौँ पनि अलिअलि धेरै थोरै। 6-7 वर्ष 8 वर्षमा बन्थ्यो होला, 15 वर्ष उसले काम गर्न पाएको हाम्रो चाहिँ अर्थ थियो। अहिले बल्ल चाहिँ अहिले उहाँहरू चाहिँ शिलान्यास गर्ने अवस्था हुनुहुन्छ। अब धेरै चाहिँ अघिल्लो पटक चाहिँ हामी पनि समितिमा थियौँ, 3-4वटा चाहिँ ठुल्ठुला चाहिँ हामीले चाहिँ यो राष्ट्रिय उसकाहरू जलविद्युत सम्झौता गऱ्यौँ।
पक्कै पनि प्रधानमन्त्रीले यी सबै चिजमा ध्यान दिनुहुनेछ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ।
तर यो लगानी गर्ने वातावरण हामीले चाहिँ दिन जरुरी छ। त्यसका लागि दुईवटा चाहिँ सरकारको बिचमा सबभन्दा कुरा विश्वसनीय हुन जरुरी छ। हामीले डबल फुटिङ र डबल स्ट्यान्डर्ड राखेर चाहिँ हुँदैन, भारतसँग अपेक्षा मात्रै गर्ने पनि गरेर मात्रै हुँदैन। हामीले भारतसँग चाहिँ क्लियरमा उसका इन्ट्रेस्टहरू के हुन्, उसका चासोहरू के हुन् हामीले बुझ्न जरुरी छ। हाम्रो चासोसँग हाम्रो स्वार्थसँग कति पनि सम्झौता नगरिकन हामीले चाहिँ भारतसँग लिन सक्ने कुराहरू चाहिँ हामीले लिनलाई थोरै धेरै मुद्दाहरू बोक्न जरुरी छैन। अहिले राष्ट्रिय स्वाधीनताका विषयमा चाहिँ कुनै दुई मतै छैन, कसले कम्प्रोमाइज गर्छ, कसले कम्प्रोमाइज गर्ने होला, कसैले चुनावमा यसलाई मुद्दा बनाउन सके होला नि, कसैले मुद्दा बनाउन जानेन होला, त्यति मात्रै कुरा हो। यी सबै विषयहरू मुलुकको प्रधानमन्त्रीले चाहिँ सम्झौता गर्नुहुन्न भन्ने विषय हो।
हुन्छ, पक्कै पनि म अन्त्य अन्त्यतिर आइसकेको छु।
अहिले मुलुकको समृद्धिका विषयमा आर्थिक चाहिँ बढाउनु विषयमा उहाँले चाहिँ स्ट्यान्ड गर्नुपर्छ।
अब अन्तिममा चाहिँ छोटकरीमा प्रधानमन्त्री जुन भारत जाँदै हुनुहुन्छ, अन्तिममा चाहिँ निजी क्षेत्रले राखेको पोइन्ट वाइज रूपमा चाहिँ सुझावहरू के के छन्?
होइन, मैले यहाँलाई सबभन्दा पहिला समग्र रूपमा एउटा कुरा के भन्छु भने प्रधानमन्त्रीज्यूलाई र हाम्रा नेकपा एमाले कङ्ग्रेस सबै यहाँ छन्। नेपाल सपना बाँड्ने ठाउँ मात्रै होइन, नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। यदि यहाँको प्राकृतिक स्रोतलाई सही ढङ्गले सदुपयोग गरियो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा दुवैतर्फ म कुरा गर्दैछु, स्वदेशी र विदेशी लगानी दुइटैलाई सही ढङ्गले गर्यो भने यो नेपाल साउथ एसियाकै highest per capita income generating कन्ट्रीको रूपमा हुनसक्छ। यो कुरा हामी सबैले सत्यता स्वीकार गर्नुपर्छ। तर यो हाम्रो अहिलेसम्मको दुर्भाग्य हो कि हामी अहिले पनि यो लेभलमा 862 US dollar per capita इन्कममा रहिरहेका छौँ। यसको मतलब हाम्रो यो अहिलेसम्मको अर्थनीतिहरू त्यति समय सामयिक र आर्थिक समृद्धिलाई धान्ने खालको अर्थनीति भएन। तर अब परिस्थिति बदलिएछ। यहाँहरूलाई मैले भने सबभन्दा दुई तिनवटा कुरा जुन अहिले प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सम्बन्ध, सबभन्दा पहिला ट्रेड डेफिसिट कसरी घटाउने, नेपालको एउटा प्राकृतिक महत्त्वपूर्ण स्रोत भनेको इलेक्ट्रिक ऊर्जा, जलस्रोतलाई हामी कसरी प्रमोट गर्ने, किनभने आज हामीसँग त्यत्रो क्षमता हुँदाहुँदै हामीसँग मार्केट पनि छ। आजको दिन पनि जलस्रोतको ऊर्जाको भारतमा धेरै ठुलो डिमान्ड छ। बिस्तारै बिस्तारै त्यो डिमान्ड कम हुन लागिरहेछ, सोलर एनर्जीले रिप्लेस गरिरहेछ। अझै हामी 15-20 वर्षसम्म हाम्रो यो यदि यो हाइड्रो पावरलाई युज नगर्ने भने भोलि त्यो 20 वर्षपछि त्यो हाम्रो स्रोतको रूपमा नै रहँदैन। त्यसैले समय सापेक्ष हिसाबले एउटा हामीले आर्थिक राष्ट्रवादको नीति अपनाएर राजनीतिक कुराहरू आफ्नो ठाउँमा छ, तर आर्थिक राष्ट्रवादको नीति, कताबाट हाम्रो देशको आर्थिक समृद्धि हुन्छ भन्ने विषयवस्तुलाई मूल मुद्दामा राखेर यदि प्रधानमन्त्रीज्यूले त्यहाँ नेगोसिएसन गर्नुभयो भने मलाई लाग्छ अहिले भारत पनि एउटा परिवर्तनको, खेर भारत पनि त आर्थिक समृद्धि नै चाहन्छ, किनभने ऊ जुन हिसाबले इकोनोमिकली बढिरहेछ उसको छिमेकी राष्ट्रहरूलाई पनि उसले आर्थिक समृद्धि नै गराउनु उसको लागि पनि फाइदाकारक देखिएकोले हामीले छिटोभन्दा छिटो प्रधानमन्त्रीले आर्थिक नीति र विषयवस्तुलाई अवरोधरहित तरिकाले दुवै पक्षलाई टेक एन्ड गिभ हेर्नुहोस्, उहाँ उता पनि सन्तुष्टि गर्नु पर्यो, नभए कार्यान्वयन हुँदैन। त्यसकारण एउटा महत्त्वपूर्ण इकोनोमिक डिप्लोमेसी अपनाएर यदि यो हाम्रो आर्थिक अवरोधहरू हटाउन सफल हुनुभयो भने सायद हामी नेपालको लागि एउटा नयाँ दिशातर्फ जान्छौँ।
हुन्छ, यहाँहरू तिनैजना हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम एबिसी वाचको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.